नमस्कार, आज म तपाईहरु समक्ष क्वान्टम हिलिङ र यो कसरी गरिन्छ त यो सम्पूर्ण जानकारीहरू लिएर आएको छु। एकदमै महत्त्वपूर्ण छ। कसरी हामी एउटा सूक्ष्म सत्ताबाट सञ्चालित भइरहेका हुन्छौँ, प्रभावित भइरहेका हुन्छौँ र त्यसकै आधारमा हामीले विभिन्न कामहरू गरिरहेका हुन्छौँ। यी सम्पूर्ण जानकारी दिँदैछु, भिडियोलाई नछोडिकन अन्त्यसम्म हेर्नुहोला। क्वान्टम हिलिङ भन्ने बित्तिकै क्वान्टम फिजिक्सलाई पनि हामीले अलिकति रिलेट गर्नै पर्छ। क्वान्टम फिजिक्सले जति पनि एनर्जी र म्याटर्सहरूले एटोमिक र सब एटोमिक लेभलमा कस्तो खालको व्यवहारहरू देखाउँछ, कसरी व्यवहार देखाउँछ, यो कुरालाई स्टडी गरिन्छ। यसको अनुसार जति पनि यो संसारमा चिज वस्तुहरू छन् उनीहरू बीचमा एउटा कनेक्सन चाहिँ बनिरहेको हुन्छ, एकले अर्कालाई प्रभाव पारिरहेको हुन्छ। अब त्यसैलाई आधार मानेर हामी क्वान्टम हिलिङको कुरा गर्छौँ। क्वान्टम हिलिङ जहाँ चाहिँ हामीले अत्यन्तै सूक्ष्म सूक्ष्म चिज जसले हामीलाई असर गरिरहेको हुन्छ त्यसको बारेमा हामीले स्टडी गर्छौँ। भनेको तपाईँको एनर्जी फ्लोमा त्यसले प्रभाव पारिरहेको हुन्छ, तपाईँको थट्समा त्यसले प्रभाव पारिरहेको हुन्छ र तपाईँको कन्सियसनेस जसको कारणले गर्दा तपाईँको सम्पूर्ण बडीले दिने भाइब्रेसन फरक पर्ने गर्छ। क्वान्टम हिलिङको कुरा गर्दा हामीले तीनवटा कुरालाई कोरमा राखेर कुरा गर्छौँ। त्यो भनेको सबैभन्दा पहिलो सम्पूर्ण यो संसारमा रहेका लिभिङ नन लिभिङ बिइङ्सहरू हामी चाहिँ एक आपसमा कनेक्टेड छौँ, इन्टरकनेक्टेड छौँ भनेर बुझ्नुपर्छ। दोस्रो नम्बर, तपाईँको एटेन्सन र इन्टेन्सनको आधारमा तपाईँको आउटकम निर्धारण गर्ने गर्छ। तपाईँले कस्तो फोकस राख्नु भएको छ र तपाईँको इन्टेन्सन के हो त, त्यसको आधारमा तपाईँको रिजल्ट फरक पर्ने गर्छ। मान्नुहोस् कि तपाईँलाई कुनै एउटा घाउ छ शरीरमा, अब त्यो घाउमा तपाईँ घाउ हुने बित्तिकै के हुनुहुन्छ, एकदमै फोकस हुनुहुन्छ नि, त्यो घाउमा फोकस हुनुहुन्छ। तपाईँको एटेन्सन कहाँ गयो? तपाईँको घाउमा गयो। अब दोस्रो भनेको तपाईँको इन्टेन्सन, कस्तो खालको इन्टेन्सन तपाईँ राख्नुहुन्छ। त्यो घाउलाई देखेर तपाईँलाई लाग्छ कि यो घाउ निको नै हुँदैन भन्नुहुन्छ भने तपाईँ त्यही अनुसार प्रभावित हुनुहुन्छ, त्यही अनुसार भाइब्रेट हुनुहुन्छ। त्यो घाउलाई देखेर तपाईँलाई लाग्छ कि अब म निको हुँदैछु, म सन्चो हुँदैछु, म केही दिनमा नै हिँड्न सक्ने हुँदैछु अथवा त्यो सम्पूर्ण रूपमा निको हुँदैछ। अब त्यो खालको भाइब्रेसनले तपाईँलाई छुट्टै प्रभाव गर्छ। त्यसकारण एटेन्सन र इन्टेन्सन यी दुवै कुराहरू एकदमै महत्त्वपूर्ण हुन्छन्। त्यस्तै गरी तेस्रो नम्बरमा तपाईँको कन्सियसनेस। तपाईँको कन्सियसनेस एउटा यस्तो हिलर हो जसले गर्दा तपाईँको फिजिकल होस्, मेन्टल होस्, इमोसनल होस्, स्पिरिचुअल होस्, जुनसुकै खालको समस्या होस्, ती समस्याहरू समाधान हुन्छन्। र यदि तपाईँको कन्सियसनेस नेगेटिभ छ भने त्यसले झन् त्यो कन्डिसनलाई झन् नराम्रो पनि बनाउन सक्छ। त्यसकारण त्यो लेभलमा हामीले हिलिङलाई हेर्नुपर्छ। यो तीनवटा कुरालाई कोरमा राखेर हामीले क्वान्टम हिलिङको कुरा गरिरहेका हुन्छौँ। तपाईँ जे कुरा इन्भाइट गरिराख्नु भएको छ नि, हो त्यही कुरा नै प्राप्त गर्ने हो क्या। तपाईँले कस्तो खालको थट्स राख्नु भएको छ, तपाईँले के इच्छा राख्नु भएको छ, तपाईँको डिजायर के हो त, तपाईँको डिजायर, तपाईँले राखेको इच्छा, त्यही अनुसार तपाईँले कुराहरू प्राप्त गर्दै जानुहुन्छ, चिज वस्तुहरू प्राप्त गर्दै जानुहुन्छ। जब तपाईँको डिजायर अथवा भनौँ तपाईँको इच्छा चाहना र तपाईँको विश्वास इक्वल हुन्छ नि, भन्न खोजेको मतलब तपाईँ कुनै कुरा चाहि पनि राख्नु भएको छ र त्यसमा विश्वास पनि गरिराख्नु भएको छ भनेदेखि त्यो कुरा तपाईँ प्राप्त गर्नुहुन्छ। तपाईँले कुनै कुरा चाहनु भएको छ तर त्यसलाई तपाईँले विश्वास गर्नुभएको छैन भनेदेखि त्यो कुरा तपाईँले प्राप्त गर्नुहुन्न। त्यस कारणले गर्दा तपाईँको डिजायर र तपाईँको बिलिफ सिस्टम दुइटै मिल्नुपर्छ। जब तपाईँले इच्छा गर्नुहुन्छ र त्यो कुरामा तपाईँले विश्वास पनि गर्नुहुन्छ भनेदेखि तपाईँलाई त्यो कुरा प्राप्त हुन्छ, या भनौँ त्यो प्राप्त हुनको लागि त्यो भाइब्रेसन मिल्दै जान्छ, अलाइन हुँदै जान्छ र त्यो कुरा तपाईँ प्राप्त गर्नुहुन्छ। त्यस कारणले गर्दा हामी यो सूक्ष्म तलमा हामीले कसरी सोचिराखेका छौँ एकदमै महत्त्वपूर्ण हुन्छ। तपाईँ कसरी सोच्नु भएको छ त?
हामीलाई लाग्छ नि तपाईँले एउटा कुरा सोच्नु भएको छ तर प्राप्त गर्नुभएको छैन, तर के बुझ्नुहोस् भने तपाईँको थट्सको पनि अत्यन्तै सूक्ष्म थट के हो त? के हुन्छ भने तपाईँले कुनै कुरा सोचिराख्नु भएको छ तर भित्रबाट एउटा यस्तो खालको थट आएको छ कि जसले गर्दा तपाईँको लाइफ कम्प्लिटली चेन्ज गरिदिन्छ। तपाईँले सोचिराखेको विचारहरू, सामान्य विचारहरू र तपाईँले सोचेको त्यो एउटा सूक्ष्म विचार जसको प्रभाव तपाईँलाई पछि गएर बडी लेभलमा, फिजिकल लेभलमा, भाइब्रेसन लेभलमा देखिने गरी प्रकट हुन्छ। तपाईँको थट्सले तपाईँको एनर्जीलाई कम्प्लिट रूपमा परिवर्तन गरिदिन्छ। कम्प्लिट रूपमा त्यो सूक्ष्म थट अथवा सूक्ष्म विचार जुन तपाईँले सोच्नु भएको पनि थिएन पहिला कि यसले यति धेरै ठुलो प्रभाव पार्छ, त्यो एउटा गहिरो तलमा जुन तपाईँले सोच्नु भएको छ नि, हो, त्यसको प्रभाव एकदमै ठुलो हुन्छ। तपाईँको स्वास्थ्यमा त्यसले प्रभाव पार्न सक्छ, तपाईँको रिलेसनसिपमा त्यसले प्रभाव पार्न सक्छ, तपाईँले कमाउने धन सम्पत्तिमा त्यसले प्रभाव पार्न सक्छ। के हुन्छ भने हामीले हरेक दिन सोच्ने गरेका विचारहरू 60देखि 70 हजार विचारहरू जुन निरन्तर गइरहेका हुन्छन्, त्यो मध्ये पनि सबैभन्दा सूक्ष्म विचार जसले तपाईँको सम्पूर्ण कुरालाई परिवर्तन गरिदिन्छ, जुन सूक्ष्म तरिकाले भाइब्रेट भएको हुन्छ, तपाईँलाई लाग्दैन कि त्यसले तपाईँलाई प्रभाव पार्छ, तर त्यसले तपाईँलाई प्रभाव पार्छ, अल्टिमेटली प्रभाव पार्छ। तपाईँको भाइब्रेसन नै फरक गराउँछ। त्यसकारणले तपाईँको त्यो भाइब्रेसन हेर्नुहोस् है, तपाईँको थट्सले भाइब्रेसनमा प्रभाव पार्यो। अब त्यो भाइब्रेसन भनेको मान्नुहोस् कि तपाईँको पोजिटिभ थट्स थियो, पोजिटिभ थट्सले तपाईँको पोजिटिभ भाइब्रेसन आयो। पोजिटिभ भाइब्रेसन आउने बित्तिकै तपाईँलाई एकदमै फिल गुड भनेको एकदम आनन्द आउँछ, रमाइलो लाग्छ। मान्नुहोस् कि त्यो सूक्ष्म थट नेगेटिभ थियो भनेदेखि अब त्यो नेगेटिभली भाइब्रेट भयो। नेगेटिभली भाइब्रेट भइसकेपछि तपाईँ डाउन हुनुभयो। अब जुन तपाईँलाई त्यो फिल गुड भएको थियो नि, अब के हुन्छ त भन्दाखेरि अब तपाईँ बोरिङ फिल गर्नुहुन्छ, किनभने तपाईँको थट नेगेटिभ भइसक्यो। सूक्ष्म तलमा तपाईँ नकारात्मक तरिकाले भाइब्रेट भइसक्नुभयो। जब तपाईँ नकारात्मक तरिकाले भाइब्रेट भइसक्नुभयो भने तब तपाईँ पोजिटिभ हुन चाहेर पनि सक्नुहुन्न, किनभने त्यो जुन हामीले तिलको पहाड भन्छौँ नि, हो भनेको मतलब त्यो सानो कुरा अब यति ठुलो भइसक्यो कि तपाईँको शरीरमा, तपाईँको भाइब्रेसन लेभलमा आइ नै सक्यो। क्वान्टम हिलिङमा क्वान्टा भन्छ कि, क्वान्टा भनेको चाहिँ एकदमै स्मलेस्ट पार्ट, सूक्ष्म, सबैभन्दा सूक्ष्म हो। त्यो क्वान्टाले तपाईँलाई असर गरिराखेको हुन्छ कि कसरी असर गरिराखेको त हुन्छ भन्दाखेरि चाहिँ त्यो क्वान्टासँग एउटा कज हुन्छ। त्यो कज, त्यो कारणले गर्दा तपाईँलाई असर गरिराखेको हुन्छ। के हो त त्यो कारण? त्यो कारण तपाईँको पोजिटिभ कारण पनि हुनसक्छ, त्यो कारण तपाईँको नेगेटिभ कारण पनि हुनसक्छ। यदि नेगेटिभ कारण हो भनेदेखि त्यसले तपाईँलाई विभिन्न खालका डिप्रेसनहरू ल्याउन सक्छ, एन्जाइटीहरू ल्याउन सक्छ, फियरहरू आउन सक्छ। त्यो कारण पोजिटिभ हो भने तपाईँको जीवनमा नयाँ नयाँ चेन्जेसहरू, तपाईँ अझै स्वस्थ हुँदै जानुहुन्छ, अझै सम्पत्ति कमाउँदै जानुहुन्छ, अझै राम्रो रिलेसन बनाउँदै जानुहुन्छ। हामीले त्यो क्वान्टालाई यदि नेगेटिभ बनाइदियौँ भने हामीले चाहेर पनि आफूले चाहेको जस्तो रिजल्ट पाउन सक्दै सक्दैन। त्यो क्वान्टालाई पोजिटिभ बनाउनु पर्छ। मान्नुहोस् कि तपाईँले एकदमै राम्रो रिलेसनसिप राख्न चाहनु भएको छ। अब राम्रो रिलेसनसिप चाहिँ बनाउनु चाहनु भएको छ, तर तपाईँलाई आफ्नो पार्टनर अथवा आफ्नो फ्यामिली जोसँग राम्रो रिलेसन बनाउन चाहँदै हुनुहुन्छ उहाँलाई देख्ने बित्तिकै रिस उठ्छ। अब त्यो भनेको के हो त भन्दा तपाईँ नेगेटिभली भाइब्रेट हुनुभयो। नेगेटिभली भाइब्रेट भइसकेपछि तपाईँ चाहेर पनि त्यो रिलेसनलाई पोजिटिभ बनाउन सक्दै सक्नुहुन्न। त्यो क्वान्टम लेभलमा तपाईँले नकारात्मक तरिकाले भाइब्रेट हुनुभयो, तपाईँको थट्स नकारात्मक भयो। हेर्नुहोस् है, हामी फिजिकल लेभलमा त हाम्रो सेल्सले पहिला त केही गरेको छैन नि, तर जुन तरिकाले हामीले सोच राख्यौँ, जुन तरिकाले हामीले विचार राख्यौँ, त्यसको आधारमा हामी फेरि भाइब्रेट भयौँ। त्यसकारण हामीले हाम्रो बडीलाई फिजिकल लेभलमा हेर्छौँ, सबैभन्दा स्मलेस्ट भनेको सेल्स, डिएनए, जिन, यस्तो कुराहरूमा जान्छौँ। तर त्योभन्दा पनि सूक्ष्म जुन कुराहरूले हामीलाई प्रभाव पारिराखेको छ, तपाईँको जिनलाई परिवर्तन गरिदिइराखेको छ, तपाईँको डिएनएलाई परिवर्तन गरिदिइराखेको छ, तपाईँको सेल्सले काम गर्ने तरिकालाई परिवर्तन गरिदिइराखेको छ, त्यो के हो त भन्दाखेरि त्यो एउटा सूक्ष्म एनर्जी, सबैभन्दा लोअर लेभलको एनर्जी, त्यो भाइब्रेसन, त्यो थट्स जसले तपाईँलाई प्रभाव पारिराखेको छ। सेलुलर लेभलमा तपाईँको एनर्जीलाई प्रभाव पारिराखेको छ। तपाईँलाई पोजिटिभ एनर्जी आयो, पोजिटिभ थट्स आयो भने त्यसले हिल गरिराखेको छ, नेगेटिभ थट्स आयो त्यसले डिस्ट्रक्ट गरिराखेको छ, तपाईँलाई झन्झन नराम्रो गर्दै गइराखेको छ। त्यसकारण तपाईँले बुझ्नुपर्ने भनेको तपाईँको थट्स कस्तो छ, थट प्याटर्न, तपाईँको थट प्याटर्न हेर्नुहोस्, तपाईँको बिलिफ सिस्टम हेर्नुहोस्, तपाईँको बिलिफ सिस्टम कस्तो छ। बिलिफ सिस्टमले तपाईँको रियालिटीलाई कम्प्लिट रूपमा चेन्ज गरिदिन्छ, कम्प्लिट रूपमा। प्लेसेबो इफेक्ट भनेर सुन्नुभएको होला नि। प्लेसेबो इफेक्टमा के हुन्छ त भन्दाखेरि तपाईँसँग एउटा यस्तो स्ट्रङ विश्वास हुन्छ जसको कारणले गर्दा तपाईँ आफूले आफै रोगहरूलाई निको पारिराखेको हुनुहुन्छ। जसमा तपाईँ मान्नुहोस् कि डाक्टरले तपाईँलाई औषधि दिएको छ, त्यो औषधिमा पानी मात्रै दिएको छ, तर पनि तपाईँलाई ठिक हुन्छ। औषधि नभएर पानीले मात्रै पनि निको पार्छ, किनभने तपाईँको विश्वास त्यसमा छ। त्यसलाई हामीले प्लेसेबो इफेक्ट भनेर भन्छौँ। त्यसकारण तपाईँको थट्स, तपाईँको विश्वास कति छ त, यसले एकदमै फरक पारिराखेको हुन्छ। तपाईँ कस्तो खालको बन्न चाहँदै हुनुहुन्छ, तपाईँको आइडेन्टिटी कस्तो बनाउन चाहँदै हुनुहुन्छ, त्यो कुराले प्रभाव पारिराखेको हुन्छ। तपाईँले साँच्चीकै रूपमा रेस्पोन्सिबिलिटी लिन खोज्नु भएको छ कि छैन, त्यो कुराले प्रभाव पार्छ। तपाईँ परिवर्तन हुन खोज्नु भएको छ, तर साँच्चीकै रूपमा त्यो परिवर्तनको लागि तपाईँ फोकस हुनुभएको छ कि छैन। तपाईँले रोगलाई निको पार्न खोज्दै हुनुहुन्छ, तर साँच्चीकैमा तपाईँ त्यो रोग निको पार्नेतर्फ फोकस हुँदै हुनुहुन्छ कि तपाईँले त्यसलाई झन् नराम्रो पार्नेतर्फ फोकस हुँदै हुनुहुन्छ। तपाईँको विचार के छ त? त्यो सूक्ष्म लेभलमा तपाईँले सोचेको के छ त? तपाईँ बिरामी हुँदै गर्दा लाग्छ कि म यो रोगबाट निको नै हुँदिनँ होला भनेदेखि तपाईँको त्यहाँनिर रेस्पोन्सिबिलिटी त लिनुभयो, तर नेगेटिभ रेस्पोन्सिबिलिटी लिनुभयो, तपाईँको फोकस नेगेटिभ भयो। त्यो नेगेटिभ फोकसले तपाईँलाई हिल गर्न सक्दैन। तपाईँको फोकस के चाहिन्छ? पोजिटिभ चाहिन्छ। जब तपाईँले पोजिटिभ तरिकाले फोकस गर्नुहुन्छ नि, हो, तब मात्रै तपाईँको शरीरले आफूले आफूलाई आफै हिल गर्न थाल्छ। तपाईँको सेलुलर लेभलको एनर्जी चेन्ज भइहाल्छ। तपाईँलाई लाग्छ कि तपाईँले सोचिराखेको कुराले खासै प्रभाव पार्दैन होला, तर एकदमै ठुलो प्रभाव पारिराखेको हुन्छ। तपाईँको विश्वासले तपाईँलाई हिल गरिराखेको हुन्छ, या भनौँ तपाईँलाई किल गरिराखेको हुन्छ। तपाईँले कुन तरिकाले विश्वास गरिराख्नु भएको छ त्यही आधारमा तपाईँ हिल हुने या किल हुने, या भनौँ राम्रो हुने अथवा अझै नराम्रो कन्डिसनमा जाने, यसलाई डिटर्माइन गरिराखेको हुन्छ। सुन्नुभएको होला कि एपिजेनेटिक्समा के हुन्छ? एपिजेनेटिक्समा हामीले हाम्रो लाइफस्टाइल, हाम्रो इन्भाइरोमेन्ट, हाम्रो थट्स, त्यसको आधारमा सर्टेन जिनहरूलाई सप्रेस, डिएक्टिभेट गरिराखेका हुन्छौँ। उसले काम गर्न बन्द गर्छ, या भनौँ कति जिनहरूले पुनः काम गर्न थाल्छ। भनेको मतलब तपाईँको इन्भाइरोमेन्ट, तपाईँको थट, तपाईँको बिलिफ सिस्टम, तपाईँको सोच्ने प्रक्रियाहरू, यी सम्पूर्ण कुराहरूले, तपाईँको इन्भाइरोमेन्ट, यी सम्पूर्ण कुराहरूले तपाईँलाई प्रभाव पारिराखेको हुन्छ। त्यस कारणले गर्दा हामीले यो सूक्ष्म तललाई बुझ्नुपर्छ। जबसम्म हामीले यो सूक्ष्म तललाई बुझ्दैनौँ नि, तबसम्म हामी हिल हुन चाहन्छौँ तर पनि हिल हुन सक्दैनौँ। हामीले खोज्छौँ सर्टेन कुराहरू, तर पनि त्यो खोजेको कुराहरू हामीले प्राप्त गर्दै गर्दैनौँ, किनभने हामी सूक्ष्म लेभलमा फरक तरिकाले भाइब्रेट भइरहेका छौँ। तपाईँले कुनै कुरा प्राप्त गर्नको लागि त्यही अनुसार भाइब्रेट हुनुपर्छ, त्यही फ्रिक्वेन्सी जेनेरेट गर्नुपर्छ, होइन भने तपाईँले त्यो कुरा प्राप्त गर्न सक्दै सक्नुहुन्न। तपाईँको वेभ, तपाईँको फ्रिक्वेन्सी, तपाईँको भाइब्रेसन त्यही खालको हुनुपर्छ, अनि मात्रै हुन्छ, होइन भने हुँदैन।
क्वान्टम हिलिङलाई अब प्र्याक्टिस कसरी गर्ने त भन्दाखेरि तपाईँले मेडिटेसनहरू गर्न सक्नुहुन्छ। जस्तो कि एक ठाउँमा बस्नुहोस्, आनन्दसँग बस्नुहोस् र मान्नु कि तपाईँले कुनै शरीरमा भएको रोगलाई निको पार्दै हुनुहुन्छ भने बिस्तारै आफ्नो फोकसलाई आफ्नो बडीमा सिफ्ट गर्नुहोस् र त्यो जुन तपाईँलाई समस्या आइरहेको ठाउँ छ त्यसमा फोकस भएर त्यो बडी पार्ट, तपाईँको डिफेक्ट भएको बडी पार्ट बिस्तारै हिल हुँदैछ, हिल हुँदैछ, हिल हुँदैछ भनेर तपाईँको सेलुलर लेभलमा त्यो खालको एनर्जीलाई पठाउनुहोस्। बसेर कम्प्लिटली रिल्याक्स अवस्थामा बस्नुहोस् र तपाईँले म हिल हुँदैछु, म हिल हुँदैछु, म हिल हुँदैछु त्यस्तो खालको भिजुअलाइजेसन गर्नुहोस्, त्यस्तै खालको साउन्ड सुन्नुहोस्, त्यस्तै खालको इमोसन्स आफूमा लिएर आउनुहोस् अनि तपाईँ त्यो क्वान्टम लेभलमा हिलिङलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। तपाईँको शारीरिक, मानसिक, आध्यात्मिक सम्पूर्ण समस्याहरू त्यहीँबाट हामीले हटाउन सकिन्छ। तपाईँ आफ्नो विभिन्न शरीरका बडी पार्ट्सहरूमा अवेरनेस लिएर आउनुहोस्, अवेरनेस प्र्याक्टिस गर्नुहोस्। जब अवेरनेस प्र्याक्टिस गरिन्छ नि, जुन कुरालाई जस्तो छ त्यस्तै गरी हेर्न सिक्नुहोस्। तपाईँ राम्रा राम्रा खानाहरू खानुहोस्। भाइब्रेसनल फुड भनेर भनिन्छ। भाइब्रेसनल फुड भनेको जुन चाहिँ एकदमै ताजा छ, एकदमै फ्रेस छ, फ्रेस फ्रुट्सहरू हुनसक्छ, भेजिटेबल्सहरू हुनसक्छ, जति पनि ताजा चिजहरू छन् त्यो कुराहरूलाई खानुहोस्। आफ्नो ब्रिदिङ प्याटर्नलाई हेर्नुहोस्, लामो श्वास प्रश्वास लिने फाल्ने, लिने फाल्ने गर्नुहोस्, जसले तपाईँको सेलुलर लेभलमा र त्योभन्दा पनि तल्लो लेभलमा गएर हिल गर्न सहयोग गर्छ। यसरी हामीले आफ्नो थट्स, आफ्नो बिलिफ सिस्टम, आफ्नो एटेन्सन, हामीले लगाउने इन्टेन्सन, हाम्रो कन्सियसनेस, यी सम्पूर्ण कुराहरूलाई हेऱ्यौँ, राम्रो तरिकाले जान्यौँ, राम्रो तरिकाले बुझ्यौँ र त्यो तलसम्म गएर हामीले सोच्न सक्यौँ, विचार गर्न सक्यौँ, भाइब्रेसन ल्याउन सक्यौँ भनेदेखि हामी एकदमै छिटो हिल हुन्छौँ या हामीले आफूले चाहेको कुराहरू प्राप्त गर्न सक्छौँ। एक दुईवटा एक्जाम्पल दिन चाहन्छु म तपाईँलाई। मान्नुहोस् कि दुईजना प्रेमी प्रेमिका छन्, उनीहरूको बिचमा रिलेसनसिपमा दरार आयो, उनीहरूको ब्रेकअप भयो। अब केटीले भन्छन् कि तिमीले मलाई यसरी धोका दियौ, मेरो मुटुमा यस्तो चोट पर्यो। अब उनी त्यो जुन मुटुमा चोट परेको कुरा छ नि, यसरी सूक्ष्म तरिकाले भन्छन् कि तिमीले मेरो मुटु नै चुडाइदियौ अथवा मेरो मुटुमा छुरा हान्यौ। अब त्यही सूक्ष्म कुरा बिस्तारै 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 सघन हुँदै जान्छ र पछि गएर ती केटीलाई मुटुको रोग हुन्छ। भनेको बुझ्नुहोस् कि तपाईँ सूक्ष्म तरिकाले जुन कुरा भन्दै हुनुहुन्छ नि र त्यो भनेको अवस्थामा जुन इमोसनमा हुनुहुन्छ, या भनौँ तपाईँ यति इन्टर्नल अवस्थामा, यति सबकन्सियस माइन्डको अवस्थामा हुनुहुन्छ कि तपाईँले भनेका कुराहरू बिस्तारै अलाइन हुन थाल्छन्, त्यही अनुसारले भाइब्रेट हुन थाल्नुहुन्छ। त्यस कारणले गर्दा तपाईँ यति धेरै पिक अवस्थामा, यति धेरै मान्नुहोस् कि सघन अवस्थामा, माइन्डको डेप्थ अवस्थामा, सबकन्सियस अवस्थामा, हायर लेभलमा यस्ता कुराहरू बोल्नुभयो भने त्यसले त्यस्तै खालको भाइब्रेसन जेनेरेट गर्छ र तपाईँलाई रोगी बनाउँदै जान्छ। हामीले बोलेका साना साना चिजहरू जुन सामान्य लेभलमा होइन कि जुन इन्टर्नल्ली तपाईँ सबकन्सियसमा रहेको बेलामा बोलिराखेको हुनुहुन्छ, ती कुराहरूले यसरी प्रभाव पार्छ कि पछि गएर त्यसको प्रभाव तपाईँ 1 वर्षपछि, 2 वर्षपछि, 3 वर्षपछि पनि फिल गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा क्वान्टम हिलिङलाई ख्याल ख्याल नलिनुहोस्। यसले तपाईँलाई एकदमै सूक्ष्म लेभलबाट प्रभाव पारिरहेको हुन्छ, तपाईँलाई निको पनि पार्न सक्छ, तपाईँलाई कम्प्लिटली झन् नराम्रो अवस्थामा पनि लैजान सक्छ। यसलाई राम्ररी बुझ्नुहोस्, आफ्ना शब्दहरूलाई ख्याल गर्नुहोस्, आफ्ना इमोसन्सहरूलाई ख्याल गर्नुहोस्, आफूले दिने भिजुअलाइजेसनलाई ख्याल गर्नुहोस्, सुन्ने अडियोहरूलाई ख्याल गर्नुहोस् र तपाईँ पोजिटिभ तरिकाले भाइब्रेट हुँदै जानुहोस्। तपाईँको इन्टेन्सिटी, हिलिङ इन्टेन्सिटीलाई बढाउँदै जानुहोस्, तपाईँको पोजिटिभ फ्रिक्वेन्सीलाई बढाउँदै जानुहोस्, तपाईँको पोजिटिभ भाइब्रेसनलाई बढाउँदै जानुहोस्, पोजिटिभ थट्सलाई बढाउँदै जानुहोस् र जीवनमा स्वस्थ र मस्त रहनुहोस्। नमस्कार।